नमस्कार, तनहुँ समाचारमा स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। कानुन त निर्वाचन भएको 30 दिनभित्र निर्वाचन खर्च बुझाउनु पर्ने भए पनि तनहुँमा स्थानीय तह निर्वाचनमा सहभागी उम्मेद्वारद्वारा खर्च बुझाउन आलटाल। देवघाट गाउँपालिकाको दशौँ गाउँसभा सम्पन्न। गाउँपालिकालाई समृद्ध बनाउन सबैको साथ आवश्यक रहेको गाउँपालिकाका अध्यक्ष तिलबहादुर थापाको भनाई। सामाजिक सन्देश प्रवाह गर्न तनहुँका एक युवाको प्रयास, बेहुली लिन साइकल चढेर पुगे विवाह मण्डपमा। र गण्डकी प्रदेश सरकारले बढायो सवारी कर, प्रत्येक 6 महिनामा नवीकरण गर्नुपर्ने। अब समाचार विस्तारमा। स्थानीय तहको निर्वाचन सम्पन्न भएको पनि एक महिना पूरा भइसकेको छ। कानुन त निर्वाचन भएको एक महिनाभित्र अर्थात् 30 दिनभित्र निर्वाचन खर्च उम्मेद्वारले जिल्ला निर्वाचन कार्यालयमा बुझाउनु पर्ने भए पनि तनहुँका अधिकांश उम्मेद्वारले भने निर्वाचन खर्च बुझाउन आलटाल गरेका छन्। जिल्लामा कुल 1637 जना उम्मेद्वार रहेकोमा सबैजनाले निर्वाचन खर्च बुझाउनु पर्ने हुन्छ। निर्वाचनको खर्च बिल भरपाई सहित कार्यालयलाई बुझाउनु पर्ने भए पनि अधिकांश उम्मेद्वारले अटेरी गरेको पाइएको छ। हालसम्म 200 जना भन्दा बढीले मात्र निर्वाचन खर्च बुझाएका छन्। आचार संहिताले गरेको बाध्यात्मक व्यवस्थाको समेत तनहुँका अधिकांश उम्मेद्वारहरूको अवज्ञा गरिएको पाइएको छ। एक महिनाभित्र बिल भरपाई सहित निर्वाचन कार्यालयमा पुगेर खर्च विवरण बुझाउनु पर्ने भए पनि ढिलाइ भइरहेको छ।
यस्तो छ, अहिले मैले भनेअनुसार तनहुँ जिल्लामा हाम्रो उम्मेदवारको सङ्ख्या 1637 थियो।
त्यो बारेमा।
त्योमध्ये निर्वाचन कानुन अथवा हाम्रो आचार संहिताले के भन्छ भने निर्वाचन परिणाम घोषणा भएको 30 दिनभित्र सबै उम्मेदवारहरूले आफूले निर्वाचन क्रममा गरेको खर्चको विवरण बिल भरपाईसहित जिल्ला निर्वाचन कार्यालयमा बुझाउन पर्छ भन्ने बाध्यात्मक व्यवस्था छ। त्यही अनुसार हामीले सूचना पनि जारी गरिसकेका छौँ। उहाँहरूलाई आचार संहिताले गरेको बाध्यात्मक व्यवस्था हो। अब नबुझाएमा के हुन्छ भन्ने कुरो त भोलि निर्वाचन ऐनको के भन्छ, निर्वाचन आयोगबाट हुने व्यवस्था रहन्छ, निर्वाचन आयोगले निर्णय गर्छ त्यो चाहिँ।
निर्वाचन खर्च बुझाउनका लागि पटक पटक आह्वान गरिएको र कम संख्यामा नै खर्च बुझाउन उम्मेद्वारहरू आएको जिल्ला निर्वाचन कार्यालय तनहुँले जनाएको छ। सामाजिक सन्देश प्रवाह गर्न ठूलो विषय उठान गर्नुपर्छ भन्ने छैन, सानो विषयलाई पनि फरक ढङ्गले प्रस्तुत गर्दा आम जनमानसमा सामाजिक सकारात्मक भूमिका निर्वाह गर्न सकिन्छ। यस्तै सकारात्मक भूमिका निर्वाह गर्ने व्यक्ति बनेका छन् ब्यास 10 बैरेनीका विनोद सापकोटा। मंगलबार दिनभरदेखि तनहुँमा मात्रै नभएर यी युवाको तस्बिरले सामाजिक सञ्जाल एवं सञ्चार माध्यम छाइरहेको छ। मंगलबारको बेहुला रहेका सापकोटाले साइकल चढेर बेहुली लिन गएपछि एकाएक उनको चर्चा चुलिएको हो। सामाजिक सन्देश प्रवाह गर्नका लागि मंगलबार तनहुँमा सवारीको लागि साइकलको प्रयोग गरी सामान्य रूपमा विवाह गरिएको हो। मितव्ययी तरिकाले विवाह गर्नुपर्छ भन्ने सन्देश प्रवाह गर्न र पेट्रोलियम पदार्थको खपत घटाउने मुख्य उद्देश्यले साइकल सवारी प्रयोग गरिएको बेहुला विनोद सापकोटाले बताएका छन्। समाजमा भड्किलो तरिकाले विवाह गर्ने प्रचलनको अन्त्यको लागि पहल गर्नुपर्छ भनेर साइकल प्रयोग गरिएको उनको भनाइ छ। बेहुला सापकोटा बेहुली सङ्गीता भुजेल लिन साइकलमा करिब 4 किलोमिटर दूरीमा रहेको विवाहस्थल ब्यास 1 गलुवेस स्थित टाक्स भिलेज पुगेका थिए। बेहुलासँगै उनका साथीहरू समेत साइकलमै चढेर जन्ती गएका थिए। दुलैका बुबा बुढाबहादुर भुजेलले दाइजोको पनि माग नभएको र खर्च धेरै नगर्ने बेहुलाको अनुरोध रहेको बताउनुभयो। पछिल्लो समय भड्किलो भएको विवाहलाई तडक भडक नगरी गर्न पनि सकिन्छ भन्ने सन्देश सापकोटाको विवाहले दिएको ससुरा भुजेलको भनाइ छ। बेहुला सापकोटा साइकलका पाराखी हुन्। एक वर्षअघि सापकोटा इलामदेखि मुगुको रारासम्म साइकलमा यात्रा गरेका थिए। यस्तो विवाहले सन्देश प्रवाह गरेकाले खुसी लागेको बेहुलाका भिनाजु रामदत्त पौडेलले बताएका छन्। इन्धन बचाउने मात्र नभई मानिसलाई निरोगी पनि बनाउने भएकाले प्रयोग बढाउनु पर्ने र यसरी गरिएको विवाहले साइकलको महत्त्व बढ्ने भएकोले खुसी लागेको पौडेलको भनाइ छ। बेहुलीकी दिदी मनु सापकोटा समाजलाई सन्देश प्रवाह गर्ने भएकाले साइकलमा सवारी गर्न भाइको आग्रहलाई परिवार तथा आफन्त सबैले सहमति जनाएको बताउनुभयो। साइकलमा बेहुला गएर बेहुलीलाई अगाडि राखेर चलाउँदा देख्नेहरू अचम्म मानिरहेका थिए। आम सर्वसाधारणलाई ताजा अन्न खुवाउने उद्देश्यले दमौलीको जनकल्याण सहकारी संस्थाले कुटानी पिसानीको व्यवस्था गर्दै आएको छ। 2050 सालदेखि उक्त सहकारीले डिभिजन वन कार्यालय नजिकै सहकारी स्थापना गरेर कुटानी पिसानीको काम गर्दै आएको छ। आम मानिसलाई ताजा चामल लगायतका अन्न खुवाउने उद्देश्यले सहकारी लागि परेको सहकारीका सचिव पूर्णचन्द्र खनालले जानकारी दिनुभयो। सो सहकारीले चितवन लगायतका विभिन्न जिल्लाबाट धान ल्याई कुटेर बिक्रीको प्रबन्ध गर्दै आएको छ। अहिले सहकारीमा सावित्री, रामधानको चामल, त्यसैगरी सावा मन्सुली, सावा मसिनो सहित अनादीको चामल पाउने बताइएको छ। आम सर्वसाधारणलाई शुद्ध तथा ताजा चामल खुवाउने उद्देश्य रहेको सहकारीका सचिव खनालको भनाइरहेको छ।
सहकारी चाहिँ 50 सालबाट यो जनकल्याण सहकारी चाहिँ अब हाम्रो यसमा चाहिँ भनौँ न लगानी भएको हो र हामी यसको चाहिँ सदस्य सङ्ख्या चाहिँ 30 जना छौँ। यो मध्येबाट हामीले यसको उद्देश्य भनेको जनतामा शुद्धता खाना कृषि सम्बन्धी चाहिँ को खासै चाहिँ उद्देश्य त्यो नै हो र हामीले मोल अनि गएर यो अब अन्नबालीहरू ल्याउने काम हुन्छ र यहाँबाट बिक्री वितरण अब सुलभ दरमा बिक्री वितरण गरिन्छ। यसको उद्देश्य भने कृषि सम्बन्धी नै हो र अनि गएर यो हाम्रो चाहिँ तपाईँको यो मिलहरू कुटानी पिसानी मिलहरू पनि दुइटै छन् र यसैबाट चाहिँ तपाईँको कर्मचारीहरूलाई आएको केही मुनाफाबाट कर्मचारी 4 जना कर्मचारी चाहिँ पालिएको पनि छ।
सहकारीबाट दैनिक 150 किलो चामल बिक्री हुँदै आएको सहकारीले जनाएको छ। बजारमा भारतीय चामल आउने र निकै लामो समयसम्म रहने भएका कारण आम उपभोक्ताको स्वास्थ्यमा असर पर्न सक्ने भए पनि सहकारीले भने तत्काल ताजा चामल खुवाउने गरेको सचिव खनाल बताउनुहुन्छ।
भन्दा बजारमा विषादी चामलहरू प्रायः ल्याइन्छ भन्ने चाहिँ हामी सुन्छौँ, जस्तो इन्डियाबाट आयात गर्नेहरू, र हाम्रामा शुद्ध चामल हुन्छ, मिलबाट तत्काल कुटेर आफैले चाल्ने, निफान्ने, केलाउने गरेको शुद्धता चामल पाइन्छ यहाँ। र तपाईँको पिठो जुन कि तुरुन्तै उतिखेर यही चामल पिसेर फेरि शुद्ध पिठो पनि पठाइन्छ यहीँबाट चामलको। र तपाईँको मकै पिसानी, कोदो पिसानी, तपाईँको यी प्रशस्त मात्रामा पिस्ने कुराहरू चाहिँ पिरो, एउटा पिरो र चाहिँ तपाईँको बेसार हामीले चाहिँ यो सुगरवालाहरूलाई असर गर्छ भन्ने हिसाबले चाहिँ त्यो चाहिँ रोकिया छ। अरू कुराहरू मेल मेसिनमा पिस्ने काम पनि हुन्छ।
सहकारीले विगतका वर्षहरूमा तरकारीको बिउ, कृषि औजार बिक्री गर्दै आए पनि अहिले भने चामल र रासायनिक मल पनि बिक्री गर्दै आएको छ। त्यस्तै दमौली तथा आसपासको क्षेत्रमा मकै, कोदो, पिठो, चिनी लगायतका वस्तु पिस्ने समेत उक्त मिलबाट हुँदै आएको छ। गण्डकी सरकारले सवारी साधनको करमा अत्यधिक वृद्धि गरेको छ। आगामी वर्षदेखि लागू हुने गरी निजी सवारी साधनमा 10,000 रुपियाँ वार्षिक कर वृद्धि गरेको छ। 2500देखि 2900 सीसी क्षमताका सवारीको कर अत्यधिक बढाइएको हो। हाल वार्षिक रूपमा 40,000 कर तोकिएका यी गाडीमा आउँदो वर्षदेखि 50,000 तिर्नुपर्ने भएको छ। चालु वर्षमा 2900देखि माथि सीसी क्षमताका सवारीले वार्षिक रूपमा 56,000 कर तिर्दै आएकोमा अब नयाँ वर्गीकरण गरेर 3500 सीसी क्षमताको गाडीहरूले छुट्टै कर तिर्नुपर्ने भएको छ। उनीहरूले वार्षिक 65,000 तिर्नुपर्ने सरकारले जनाएको छ। 1000देखि 1500 सीसी क्षमताका गाडीको कर 3000ले बढेको छ। चालु वर्षमा यी सवारीको कर 22,000 मात्रै थियो। 1000 सीसीसम्म क्षमताका निजी सवारी साधन कार, जीप, भ्यान, माइक्रोबसले वार्षिक रूपमा 22,000 बुझाउनु पर्नेछ। अहिले यो गाडीले 20,000 कर बुझाइरहेका छन्। दुई पाङ्ग्रे सवारीमा पनि सीसी छुट्याएर कर लिने भएको छ। 125, 125देखि 150, 150देखि 225, 225देखि 400, 400देखि 650 र 650 भन्दा माथि गरी 6वटा प्रकार तयार गरिएको बताइएको छ। हाल 4 तहमा मात्रै वर्गीकरण गरिएको छ। 125 सीसी क्षमताका सवारीले 3000, त्यसै गरी 150सम्म 5000, 225सम्म 6500, त्यसै गरी 400सम्म 11,000, 650सम्म 20,000 र त्यसमाथिका सवारीलाई 30,000 कर तोकिएको छ। आगामी वर्षदेखि अर्धवार्षिक रूपमा सवारीको जाँचपास गर्नुपर्ने प्रावधान पनि ल्याइएको छ। टिप्परले अब 42,000 कर तिर्नु पर्नेछ भने dozer, excavator, loader, crane, mini टिप्परले अहिलेकै कर तिरी पुग्नेछ। अहिले यी सवारीको कर 40,000 छ। कृषि क्षेत्रमा प्रयोग हुने ट्र्याक्टर, पावर टेलरलाई 1300 देखि 3000सम्म कर बढाइएको छ। ट्र्याक्टरको कर 4000बाट 7000 पुग्दा पावर टेलरको 3200बाट 4500 पुगेको छ। मिनी ट्रक र मिनी बसको कर 27,000 कायम गरिएको छ भने ट्रक र बसले भने 35,000 तिर्नुपर्नेछ। हालसम्म कर नलिएको विद्युतीय गाडीमा पनि अब कर लाग्ने भएको छ। मोटरसाइकल स्कुटरले 1000देखि 2000सम्म कर तिर्नुपर्नेछ। जीप, कार, भ्यान, माइक्रोबस र बसले 10,000देखि 20,000सम्म कर बुझाउनु पर्ने हुन्छ। तनहुँ देवघाट गाउँपालिकाको दशौँ गाउँसभा सम्पन्न भएको छ। गाउँपालिकाले आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम सम्पन्न गरेको हो। देवघाट गाउँपालिकाका उपाध्यक्ष भुवन सिंह गुरुङको अध्यक्षतामा गाउँपालिकाका अध्यक्ष तिलबहादुर थापाले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। देवघाट गाउँपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष पूर्णबहादुर कुँवरले 2079-80 को आर्थिक विधेयक प्रस्तुत गर्नुभयो भने वडा नम्बर 4 का वडाध्यक्ष मित्रलाल गुरुङले गाउँसभा अन्तर्गतका विभिन्न विषयगत समितिहरू गठन प्रस्तुत गर्नुभयो। नीति तथा कार्यक्रम, जनअपेक्षा तथा आवश्यकता, भौगोलिक बनावट, योजनाको प्राथमिकता, गाउँपालिकाको स्रोत साधन, आर्थिक, सामाजिक, पर्यटकीय सम्भावना लगायतका दृष्टिकोणले महत्त्वपूर्ण मानिएको योजनाहरूलाई गाउँपालिका गौरवको योजनाको रूपमा लिएको छ। उपलब्ध स्रोत साधनका आधारमा बहुवर्षीय योजनाको रूपमा क्रमशः स्रोत साधनको व्यवस्था गरी सम्पन्न गरिने भएको बताइएको छ। साथै गाउँपालिकाका गौरवका योजनातर्फ कोटा रङ्गशाला, देवघाट 1 कोटा छरछरे झरना तथा पर्यटन विकास, देवघाट 1 कोटा खाल्टे खेल ग्राम, देवघाट 2 खाल्टे, घण्टाचुली भ्यू टावर पर्यटकीय स्थल देवघाट 1 र 2, घण्टाचुली कोटवैदी कृषि अनुसन्धान केन्द्र देवघाट 2, कोटवैदी जनजाति सङ्ग्रहालय देवघाट 4, ऐतिहासिक प्याउली गढी देवघाट 4 डुडी, देवघाट साउने कर्ताव सडक देवघाट 4 र 5, गाईघाट काफलडाँडा छिपछिपे सानो भन्ज्याङ सडक देवघाट 4 1 3 र 2, सुन्तला मार्ग देवघाट 3 खाल्टी, मास्तीघाट सडक देवघाट 2, देवघाट गाउँपालिका अस्पताल, अस्पताल देवघाट 5, सारङघाटदेखि 3 नम्बर वडा कार्यालय जोड्ने मोटरमार्ग, देवघाट धार्मिक पर्यटन पदमार्ग, सिन्च्याङ पार्लङ सारङघाट सोमेश्वर मार्ग, गाउँपालिका प्रशासकीय भवन आदिलाई गाउँपालिकाका गौरवको योजनाको रूपमा राखिएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। कानुन त निर्वाचन भएको 30 दिनभित्र निर्वाचन खर्च बुझाउनु पर्ने भए पनि तनहुँमा स्थानीय तह निर्वाचनमा सहभागी उम्मेद्वारद्वारा खर्च बुझाउन आलटाल। देवघाट गाउँपालिकाको दशौँ गाउँसभा सम्पन्न। गाउँपालिकालाई समृद्ध बनाउन सबैको साथ आवश्यक रहेको गाउँपालिकाका अध्यक्ष तिलबहादुर थापाको भनाई। सामाजिक सन्देश प्रवाह गर्न तनहुँका एक युवाको प्रयास, बेहुली लिन साइकल चढेर पुगे विवाह मण्डपमा। र गण्डकी प्रदेश सरकारले बढायो सवारी कर, प्रत्येक 6 महिनामा नवीकरण गर्नुपर्ने। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।